बाजुरा वडा नम्बर 9 माडीकी 40 वर्षीय भाना रोकाय। उनी दिनभरि जसो अल्लो उद्योगमै व्यस्त हुन्छिन्। उनले यो उद्योग सञ्चालन गरेदेखि उद्योगको आम्दानीबाटै सम्पूर्ण घर खर्च चलाउने गरेकी छिन् भने उद्योगमा 4 जना कामदार समेत राखेकी छिन्। भानाले एक वर्ष अघि जिल्ला सदरमुकाम मार्तडी आएर लक्ष्मी अल्लो उद्योग सञ्चालन गर्दै आइरहेकी छिन्। अहिले उनको उद्योगमा अल्लोबाट विभिन्न किसिमका स्थानीय लुगा कपडा, झोला, स्कर्ट जस्ता लुगाहरू उत्पादन भइरहेका छन्। पहिले बाजुराबाट प्रशोधन नगरेरै जिल्ला बाहिर रेसा पठाउँदा खासै नाफा नहुने भएपछि जिल्ला बाहिरका व्यापारीले नै यो व्यापार गरिरहेका थिए। तर अहिले एक वर्षदेखि भाना रोकाएले यसको रेसा जिल्लामै संकलन गरेर प्रशोधन समेत गरी जिल्लाबाटै कपडा निर्यात गर्न थालेपछि कपडा लगायत रोजगारी समेत भएको कामदारहरूको भनाइ छ। उनले अल्लो कच्चा पदार्थ संकलनका लागि गाउँमा 30 जना कामदार राखेकी छन्। संकलकहरूले जंगलमा पाइने अल्लोका रेसादारका बोटहरू एक सिजनमा मात्र पाइने गरेकाले धेरै मात्रामा अल्लोको रेसा संकलन गर्न समस्या हुने गरेको उनीहरू बताउँछन्। प्रति केजी 50 रुपैयाँका दरले कच्चा पदार्थ खरिद गरेर उनले कोटको कपडा, पाइन्ट, सुटको कपडा, दोसल्ला, न्यानो खालका कपडाका थानहरू, अल्लो मिक्स ढाका लगायतका कपडा निर्माण गर्ने गरेकी छिन्। यस उद्योगबाट उत्पादन भएका कपडाहरू बाजुरा लगायत अन्य जिल्ला र काठमाडौँसम्म निर्यात भइरहेको छ। अहिले यो उद्योग जिल्लामा एक नमुनाका रूपमा परिचित भई सञ्चालन भइरहेको छ। यस उद्योगलाई फस्टाउनकै लागि घरेलु तथा साना उद्योग विकास समितिले दुईवटा कपडा बुन्ने तान मेसिन उपलब्ध गराएको छ भने गैर सरकारी संस्था नामक मिस बाजुराले केही धागो काट्ने मेसिन र तान उपलब्ध गराएको छ। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।